नमस्ते सबैजनामा, स्वागत छ हजुरलाई हाम्रो क्रेजी सिस्टर ब्लगमा।
नमस्ते। नयाँ दिन, नयाँ सुरुवात र नयाँ जोस जाँगरको साथ आज पनि हामी दुईजना लभली लभली सिस्टर्सहरू एकदम उपस्थित भइसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर नहेरेसम्म हजुरहरूलाई केही पनि थाहा हुन्न कस्तो दुईजनाको हाम्रो त्यो भिडियोमा के भूमिकामा हामी भिडियो बनाइरहेछौँ भन्ने कुरा हजुरहरूले अन्तिमसम्म नहेरेसम्म पनि थाहा नपाउन सक्नुहुन्छ। बिचबिचको भाग हेरेर के हो के हो जस्तो हुनसक्छ होइन, नराम्रो पनि लाग्न सक्छ।
स्किप नगरिकन सबै भिडियो हेरिदिनु होला।
त्यो भएर अन्तिमसम्म भिडियो हेर्न अनिवार्य नै हुन्छ। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हजुरहरूलाई एकदमै स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर हामीसँग जोडिन नबिर्सिनु होला। हजुरहरूको साथ, सपोर्ट र माया हामीलाई अनिवार्य चाहिने भएकोले आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने।
अब चाहिँ हाम्रो भिडियो हेरिदिनु होला पुरै त।
ए बुढी, जा त एक कप चिया पकाएर ल्याइदिए त मलाई।
कस्तो चिया, कालो कि सेतो?
दुध हालेको लिएन।
के को दुध, गाईको कि भैँसीको?
ए जेको भयो नि हाल्न, ए चिया चाहिँ पकाएर ले के।
कस्तो चिया, कालो कि सेतो?
कति कराएको भने छिटो गएर लिन चिया पकाएर। मलाई चिया खान मन लागिसक्यो कि, जा त छिटो गएर चिया लिएर आइज।
कति छिटो, 5 मिनट कि 10 मिनट? केमा पकाउँ, ग्यासमा कि आगोमा?
हाम्रो घरमा ग्यास मात्रै छ क्या, ग्यासमा पकाएर लिन।
कताको चुलो, यता कि यताको कि उताको? ठुलो कि सानो?
जताको भयो नि पकाएर लिन, जा भनेको सुन्दिनस् तैँले, छिटो जा भनेको।
कसरी जाने, हिँडेर कि उफ्रेर?
अरे जसरी भयो नि जा, तर पकाएर चाहिँ ले त छिटो चिया।
तर चिया त उमालेर पो खान्छन्, हजुरले त पकाएर पो भन्नुभएको छ त।
त्यसो भए उमालेर लिएर आन त जा।
केमा ल्याउँ, कपमा ल्याउँ कि गिलासमा?
जेमा लिएर आए नि आ, तर मलाई चिया चाहिँ लिएर आइज त छिटो जा, मलाई चिया चाहियो।
कस्तो चिया, मसला हालेको कि कागती हालेको?
दुध चियामा तेरो बाउले हाल्छ कागती, मसला हालेर लिन जा।
कस्तो मसला, गरम मसला कि मिट मसला?
मैले चिया मागेको, मासु मागेको होइन। चियामा नि मिट मसला हाल्छन्, ग्राम मसला हालेर लिन।
कति ग्राम, 1 केजी कि 2 केजी?
अरे कति मेरो दिमाग चाट्छस् क्या।
तर मेरो जिब्रो त मेरै मुखभित्र छ त, कसरी चाट्यो हजुरको दिमाग?
हे भगवान, कस्ती बुढी पाएछु नि, धिक्कार छ मलाई त। एक कप चिया पकाएर खुवाउन नि नसक्ने कस्तो बुढी चाहिँ ल्याएको छु मैले।
चिया खाने होइन, पिउने हो, यति पनि थाहा छैन हजुरलाई?
मेरो बुढी एकछिन चुप लागेर बस त तिमी।
केमा बसौँ, कुर्सीमा कि सोफामा?
आइज बरु मेरो टाउकोमा थेचरी के बरु आइज।
हिँडेर जाउँ कि उफ्रेर?
अब एक शब्द मात्रै बोल्दा तेरो म जिब्रो तानिदिन्छु, जिब्रो काटिदिन्छु मैले तेरो।
केले काट्ने, चक्कुले कि बन्चरोले?
अब त अति भयो, मलाई रिस नउठाए त धेरै।
तर मैले उठेको त देखे छैन।
त आफ्नो कोठामा हिँडेर गइहाल त खुरुक, आफ्नो कोठामा हिँडेर त खुरुक गइहाल।
तर म त चिया पकाउन जान लागेको बुढा।
पर्दैन, तैँले मलाई चिया पकाएर दिन पर्दै पर्दैन, अब म आफै पकाएर खान्छु, तँ जा गइहाल।
ल ल, मलाई नि पकाइदेऊ है, मलाई पनि खान मन छ चिया।
कसरी पकाउँ? ग्यास बालेर कि आगो बालेर, चिया चिनी हालेर कि चियापत्ती हालेर, डढाएर कि उमालेर? तँलाई पनि चिया खान पर्ने? पक्न तिजना साडी कसले किनिदिनु रहेछ म पनि हेर्छु, हामी पनि हेरौँ न कसले किनिदिनु रहेछ तिजना साडी।
बुढा, मैले त मजाक पो गरेको त, नरिसाउनु न। बुढा बुढी जिस्किँदामा के हुन्छ?
डिभोर्स पेपर तयार पारेर तँलाई यो घरबाट आज म निकाल्छु। मऱ्यो तेरो बुढो आजबाट। यति हो। घरमा कहिले खोजेको कुरा भेटिन्न, कहिले के हराएको छ, कहिले के हराएको छ, कहिले मोजा हराएको छ, कहिले कटु हराएको छ। आज यसो टिभी खोलेर हेरौँ भनेको रिमोटै छैन। रिमोटै कहाँ कहाँ, रिमोटै हरायो। ओइ घोप्टे, रिमोट कहाँ?
म पढिरहेको छु त बाबा, मलाई के थाहा, मलाई कसरी थाहा हुन्छ रिमोट कहाँ छ भनेर? म पढिरहेको छु त।
पढेछु कि पढे जस्तो गरिरहेको छु, किताब उल्टो पारेर पनि पढेको हुन्छ। ए बुढी, बुढी, ए बुढी, बोल्दिन त। ए जति बेला नि कालो अनुहार पारिराख्ने कालो भूत।
कसलाई कालो भूत भनेको तैँले?
तँलाई भनेको तँलाई, अरू कसलाई हुन्छ?
ए यति बसी गए बाबु, गए गए गए। तँलाई थाहा छैन ढोका पछाडि कुचो छ।
तँलाई नै थाहा छ नि मसँग पैसाको बिटो छ।
बची बाउ बचे बचे, यति बचे बचे।
अब भन त टिभीको रिमोट कहाँ छ?
मेरो थाप्लोमा के, मेरो थाप्लोमा।
दिनभरि सिरियल हेरेर बस्ने त, अनि थाप्लोमा राख्यो रिमोट भन्छेस्? छिटोले कहाँ रिमोट?
बाबा यदि वर्ल्ड अफ थ्री भयो भने के हुन्छ?
तेरो बाउको थाप्लोमा बम पड्किन्छ, के हुनु अरू त?
इङ्ग्लिसमा भन्नुहोस् न। छोड्दै छोरी छोड्दै, तेरो बाउ जब 7 कक्षा फेल हो त, 7 कक्षा पनि पास भएको छैन, त्यस्तालाई इङ्ग्लिस आउँछ त? छोड्दै, इङ्ग्लिस आउँदैन तेरो बाउलाई।
म यहाँ रिमोटको कुरा गरिरहेको छु, तिमीहरू मेरै बेइज्जत हान्छौ। रिमोट कहाँ छ?
धुनी मान्छेलाई पो इज्जत गर्नु त, इज्जतै छैन के इज्जत गर्नु?
मलाई रिमोट चाहियो, रिमोट कहाँ छ?
पल्लो घरको काकासँग एकछिन मागेर ल्याउँ बुवा रिमोट।
लिएर आ, लिएर आ। पल्लो घरको मात्रै किन ल्याउनु पर्यो, सबैतिरको लिएर आइन। मलाई रिमोटले पुर्दे बरु मार्दे।
छोरी जाउ त एउटा लुगा धुने साबुन लिएर आऊ त, लुगा धुन पर्यो।
यहाँ रिमोट हराएर यस्तो छ, तिमीहरूलाई चाहिँ खुब लुगा धुने साबुनको चिन्ता छैन खुब।
अनि के त तिमीले धोइदिन्छौ लुगा? धोइदिन्छौ? मम्मी पैसा उधारो लिएर आउँछ न, मसँग नि पैसा छैन, भोलि तेरो बाउ अफिस जाँदा तिर्दिनुहुन्छ क्या, जाउ त लिएर आऊ।
अँ मेरो चाहिँ अब यति काम बाँकी छ, अफिस जाँदा पैसा तिर्दिने, अफिसबाट आउँदा तरकारी बोकेर आइदिने, घर आएपछि यता राख्छ जस्ता बुढीको किचकिच सहिदिने सुनिदिने, मेरो अब यति काम बाँकी छ नि।
मैले किचकिच कहिले गरेँ? कहिले?
कहिले चाहिँ गरिन भन्न, कहिले चाहिँ गरिन भन्। एउटा रिमोट ठाउँमा राख्न नसक्ने आइमाई छि,
म किचकिच गरेँ भने त्यसो भए तिमी बन्नु न त किचकिच नगर्ने आइमै। जाऊ, मेरो दराजमा चुरा सिन्दुर पोते टिका सबै छ, लाएर तिमी हिँड, तिमी लाएर हिँड, किचकिच नबन्ने आइमै बनेर हिँड, जाऊ।
आफ्नो पतिदेवको इज्जत पनि गर्न नजाने, छ्या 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 छ्या।
के का पतिदेव के का? तिमीसँग अलिकति पैसा छ भनेर मात्रै, नत्र भए त मैले तिम्रो त्यो हड्डी त मैले बनाइसक्थेँ पियाना क्या।
बजा बजा, हड्डीको पियानो बजा, भुँडीको ढ्याङ्ग्रो बजा, टाउको तबला बजा। म त मान्छे नै होइन नि, म त म्युजिकको इन्स्ट्रुमेन्ट हो।
इन्स्ट्रुमेन्ट होइन क्या बाबा, इन्स्ट्रुमेन्ट हो।
बढ्ता नगर त, अहिले बाहिर किलो गाडेर तँलाई बाँधेर त्यहाँ गोरुलाई चुट्दा चाहिँ चुट्न नपरोस् है, तँलाई तँ धेरै बढ्ता नगर।
अब मम्मीको रिस मलाई के पोखिराख्नुहुन्छ? मम्मीलाई चाहिँ छुन पनि सक्नुहुन्न, मलाई चाहिँ कराएको कराइ, मलाई चाहिँ किन रिस पोखेका?
तेरो मम्मीलाई मैले नछोको भए त यहाँ कसरी हुन्थिस्?
छोरी जाउ जाउ, साबुन लिएर आऊ त, जाउ जाउ
साबुनको पैसा तिर्छ भने होला, ए तिर्छु,
जाउ, त्यसो भए लगाऊ जाउ, अस्तिको मैलो लुगा लगाएर अफिस जाऊ न त, जाउ।
जा जा लिएर आ। रिमोट खोज छिटो।
सक्दिनँ म, आफै खोज गएर।
कस्ती आइमाईसँग बिहे गरेछु, धिक्कार छ मलाई त।
मलाई पनि तिमीसँग बिहे गर्ने इच्छा मन भएर गरेको होइन बुढा, होइन। मेरो पनि कलेज पढ्दा कुरा गर्छौ, केटाको त लाइन थियो बुढा, के लाइन।
कलेजमै पानीपुरी बेच्न थालेपछि लाइन त लगाइहाल्छ के अरे नि।
भरे त म तिमीलाई चियामा विष हालेर दिन्छु, विष।
मलाई मार अनि खालिस यत्रो यत्रो भात खान, यत्रो भात खा, मलाई मार्दै अनि खा।
तिमीले मासु खाएर बस्छु नि।
अँ त्यो त दिनकै खाइरहेको छिस् नि, तैँले दिनै खाने भनेकै मेरो मासु त हो।
पख न, रिमोट भेट्यो भने पनि फुटाइदिन्छु।
चाहियो छैन रिमोट सिमोट, तमासा हेरिहालेँ, अब के हेर्न बाँकी छ? रिमोट चाहियो? चाहियो छैन मलाई कसैको रिमोट सिमोट। अब
अरूका बुढाले त कति सुनले पोतिदिन्छन्, आफ्ना भने जहिले यस्तै जहिले यस्तै। भगवान।
सुनले पुर्न नसके पनि माटोले तँलाई पुर्न सक्छु, बुझिस्?
हेर्नुभयो होइन त हाम्रो भिडियो कस्तो लाग्यो हजुरलाई?
अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ। आगामी दिनहरूमा पनि हाम्रो यस्तै यस्तै इन्टरटेनमेन्टवाला भिडियोहरू आइरहनेछन्। हामीलाई साथ सपोर्ट र माया एकदमै धेरै गरिदिनु होला। हाम्रो भूमिका त्यो भिडियोमा कस्तो लाग्छ हजुरलाई कमेन्ट गरिदिनु होला। हामी अर्को भिडियोमा जोडिने प्रतिबद्धताका साथ यो भिडियोमा चाहिँ हामी छुट्टिन चाहन्छौँ।
बिदा हुन चाहन्छौँ सबैजनालाई।
Bye bye everyone.
Bye bye.